टाईफाइड रोग विरुद्धको खोप गैँडाकोट नगरपालिकामा 19,009 जना बालबालिकाले लगाएका छन्। खोप अभियानका क्रममा 15 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई खोप लगाइएको हो। अभियान गत चैत्र 25 गतेदेखि सुरु भएर 30 गते सकिएको थियो। गैँडाकोट स्वास्थ्य शाखा प्रमुख झलकराज पौडेलका अनुसार कुल 25,000 बालबालिकालाई खोप लगाउने लक्ष्य रहे पनि 80% बालबालिकाले खोप लगाएका हुन्। विद्यालयमा रहेका कुल 19,514 बालबालिका र विद्यालय बाहिर रहेका कुल 4,231 जना बालबालिकालाई खोप लगाउने अनुमान गरिएको थियो। केही बालबालिकाहरूले चितवन लगायत अन्य जिल्ला तथा नगरपालिकामा खोप लगाएका कारण पनि लक्ष्यमा पुग्न कठिन भएको उहाँ बताउनुहुन्छ। अभियानमा छुटेका बालबालिकालाई खोप लगाउने क्रम जारी नै रहेको प्रमुख पौडेलको भनाइ छ। नगरपालिका भित्रका कोही पनि बालबालिका खोपबाट वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यले अभियानपछि पनि खोप लगाउने क्रम जारी रहेको उहाँले बताउनुभयो।
मागेको डाटा जुन विद्यालय विद्यालय गरेर डाटा माग्यो, त्यो डाटा गर्दा विद्यालयको डाटा चाहिँ 19,000 थियो र अनि बाहिरको विद्यालय नजाने उमेर समूहको मान्छेहरू 4,000 गरेर हाम्रो लगभग 23,000 जति मान्छे खोप लगाउनु पर्ने देखिन्थ्यो। अब यहाँ हामीले हेर्दाखेरि छुटेको खासै देखिँदैन, छिटफुट रूपमा छुटिरहनु भएको छ। जस्तै आजभोलि पनि हामी लगाउँदैछौँ, अब आज पनि अलिकति लगायौँ। छुटफुट मान्छेहरूलाई हामी भ्याक्सिन भएछ त लगाउँछौँ। तर हाम्रो यो तथ्याङ्क दिने बेलामा हाम्रो विद्यालयबाट आउने बेलामा ठुलो तथ्याङ्क आयो भन्ने चाहिँ हामीले महसुस गरेका छौँ। तर हामीले जिल्लाले दिएको टार्गेट 19,021 हो, त्यो टार्गेट चाहिँ आजको दिनसम्म हाम्रो मिट हुन्छ। हिजोसम्म हामीले 19,009 जनालाई खोप लगाइसकेका छौँ। अब भनेपछि धेरै छैन टार्गेट मिट हुनको लागि। तर जुन हामीले विद्यालयमा लिएर अनि बाहिरको विद्यालय बाहिरको डाटा हेरेका छौँ, त्यो गर्दा अलिकति छुटेको हो कि 4-5 लगभग 3-4 हजार मान्छे छुटेको हो कि जस्तो लाग्छ कि। दोस्रो कति बच्चाहरू चाहिँ बाहिर गएर लगाएको त्यस्तो पनि भेटिएको छ। बाहिरबाट जुन बाहिर जिल्लाबाट आउने विद्यार्थीहरू छन्, त्यो विद्यार्थीहरू बिदाको दिनमा हाम्रो खोप पनि चल्यो। खोप चल्दाखेरि जुन चितवनबाट आउने विद्यार्थीहरूले चितवनतिर लगाएर हाम्रो यताको टार्गेट पनि जुन हामीले एजम्सन गरेको टार्गेट थियो त्यो टार्गेट मिट नभएको अवस्था देखिन्छ।
स्वास्थ्य शाखाका अनुसार नगरपालिकामा 15 महिनादेखि 23 महिनासम्मका कुल 1831 जना र 2 वर्षदेखि 15 वर्षसम्मका कुल 17,178 जना बालबालिकाले उक्त खोप लगाएका हुन्। सो अभियानमा नगरपालिकामा 56 वटा खोप केन्द्रबाट खोप दिइएको थियो।